गोरक्षबालं गुरुशिष्यपालं शेषाहिमालं शशिखण्डभालं कालस्य कालं जितजन्मजालं वन्दे जटालं जगदब्जनालम्। आदिनाथ शिवारम्भां शिवगोरक्षमध्यमाम् अस्मत्सद्गुरुपर्यन्तानां वन्दे गुरुपरम्पराम्। ओम स्वस्ति। सबैजनामा मेरो हृदयदेखि प्रणाम छ। आज म हजुरहरूलाई अलिकति थोरै यस हाम्रो हिमवत संस्कृति पूर्वीय दर्शनको केन्द्रभूमि हिमवत खण्ड क्षेत्र अर्थात् गोर्खा अधिराज्य क्षेत्रको बारेमा थोरै कुराहरू प्रकाश पार्न चाहन्छु। आशा छ यसबाट हजुरहरूले लाभ लिनुहुनेछ। हामी अहिले जस हाम्रो राष्ट्रलाई हामी नेपाल राष्ट्र भन्छौँ। मानसरोवर कैलाशदेखि कन्याकुमारीसम्मको जुन क्षेत्र छ, कामरूप कामाख्या, कामरूप कामाख्या कन्याकुमारीसम्मको जुन क्षेत्र छ त्यसलाई हिमवत खण्ड पनि भन्ने गरिन्छ। हिमवत खण्ड भनेको यसको व्याख्या स्कन्द पुराण एउटा भित्र धेरै खण्डहरू छन् जसमध्ये हिमवत खण्ड छ। त्यो हिमवत खण्ड यो नेपाल क्षेत्र पर्छ। अहिले हामी नेपाल भन्छौँ। समग्रमा नेपाल भनेको चाहिँ काठमाडौँ, ललितपुर, भक्तपुर है। अब हामीले इतिहासमा हेऱ्यौँ भने अगाडिका हाम्रा इतिहासका पुस्तकहरूमा, इतिहासका सन्धिहरूमा हेऱ्यौँ भने गोर्खा शब्दको अत्यन्त प्रयोग पाइन्छ। हेर्नुहोस् है, यो गोर्खा राष्ट्र जस्तो हामीले गोर्खा भन्ने बित्तिकै हामीले अहिले एउटा कुरा गोरखनाथसँग पनि सम्बन्ध आउँछ है। गोर्खा अधिराज्यका कुराहरू जस्तो तपाईँले सन्धिहरू हेर्नुभयो भने म एउटा अहिले यो एउटा पुस्तकको बारेमा तपाईँलाई भन्न चाहेँ जसमा इतिहास प्रकाशमा सन्धिपत्र सङ्ग्रह भन्ने एउटा पुस्तक छ जसको सम्पादन सङ्कलन राष्ट्रगुरु योगीराज योगी नारायणनाथज्यूले गर्नुभएको छ। त्यसमा तपाईँले धेरै सन्धिहरूको इभन यो सुगौली सन्धिको बारेमा पनि त्यहाँ पाउनुहुनेछ। सुगौली सन्धि के हो कस्तो हो भन्ने विषयमा पनि त्यहाँ मजाले प्रश्न पारेको छ। त्यहाँ त्यो चिजहरू ल्याएर जम्मा गरेर राखिदिएको छ त्यो पुस्तकमा, गुरुले त्यो काम गर्नुभएको छ। अब त्यो सुगौली सन्धिको विषयमा हामी एक दिन चर्चा गरौँला, त्यो के हो, त्यसमा के भनिएको छ, विषयवस्तु के हो, त्यहाँ चिठीपत्रहरू छ, त्यससित भएका वार्तालाप कुराहरू छन्। र मैले यहाँ भन्न खोजेँ सन्धिको कुरा, सन्धि त्यहाँ चाहिँ नि हरेक ठाउँमा नेपाल भन्ने भेटाउनुहुन्न क्या तपाईँले। यो नेपाल शब्द र अलिकति गोर्खा शब्दको विषयमा थोरै हजुरहरूलाई जानकारी होस् भनेर, चाहे त्यो पृथ्वीनारायण शाहको समयबाट होस् चाहे अझै अगाडिको समयबाट होस्, गोर्खाको आधिपत्यता अझै हेर्न सक्छु। गोर्खाको साथसाथमा यो गोर्खा राज्यको साथसाथमा अब जस्तो हामीहरू यता जुम्लातिरको पनि त्यो सभ्यताको पनि पाउँछौँ। र गोर्खा अधिराज्य थियो। गोर्खा अधिराज्यको एउटा चाहिँ के भने कन्सेप्ट जुन आयो, गोर्खा अधिराज्यको कन्सेप्टबाट नै अहिले हामीले जुन देखिरहेको छौँ, जुन नेपाल छ नि, जुन बेलामा अहिले हामीले जसलाई इन्डिया भनिराखेका छौँ होइन, जुन बेलामा इन्डियामा अहिले इन्डिया भन्ने देशै थिएन, त्यो बेलामा चाहिँ गोर्खा अधिराज्य थियो। यो सुन्नुहोस् है त, गोर्खा अधिराज्य थियो। यो मानेमा पृथ्वीनारायण शाहलाई हामीले एउटा राष्ट्रिय, हामीले बडा महाराजा धीराज पृथ्वीनारायण शाहलाई राष्ट्रिय एकताका सूत्रधार मान्छौँ। हामी एउटा राजाको रूपमा भन्दा पनि म चाहिँ उहाँलाई एउटा नेताको रूपमा देख्छु क्या, एउटा एकदम असल नेता जसमा यस्तो खालको गुण थियो जसले 100 वर्षपछि हुने कुरालाई पनि देख्न सक्ने खालको उहाँमा गुण क्या। त्यसको गुण आउनुको पछाडि उहाँका सहयोगीहरू, उहाँलाई दिएको शिक्षा, यसको पनि कारण छ। यो कारणले पनि त्यो ज्ञान आएको हो। पृथ्वीनारायण शाहले जब यो एकता गर्नुभयो 2200-2400 राष्ट्रहरूलाई, त्यो बेलामा पनि अलग अलग राज्यहरू थिए होइन। जब त्यो अलग अलग राज्यहरूलाई उहाँले चाहिँ नि अलग अलग भने कस्तो रूपमा थियो भने आफआफैमा डिपेन्ड क्या होइन, अलग अलग राज्य थियो भनेको अहिले जस्तो हामीले जुन किसिमको एउटा सङ्घीयताको कन्सेप्ट ल्याएर देशमा यो एउटा अलिकति भिन्दै रूप सिर्जना भएको छ नि, त्यो बेलामा चाहिँ कस्तो थियो भने अलग अलग राज्य भए पनि एउटाको नेतृत्वलाई त्यहाँ हामीले स्वीकारेको देखिन्छ र त्यो नेतृत्वले फेरि ती सबैलाई समेटेको पनि देखिन्छ। उनीहरूको आफ्ना अधिकारहरू सुनिश्चित थिए। तर अब यो गोर्खा अधिराज्य जस्तो गोर्खा उहाँले चाहिँ नि एउटा नेपाल असली हिन्दुस्तान हो भनेर त उहाँले आफ्नो दिव्य उपदेशमा भन्नुभयो। भनेको असली हिन्दुस्तान भन्ने शब्द किन प्रयोग गर्नुभयो भने सनातन सभ्यताको बहुत पुरानो समयदेखि यसको मूल्य मान्यताहरू सुरक्षित रहिआएको ठाउँ भनेको एउटा यो असली हिन्दुस्तान भनेको यो गोर्खा राज्य होइन, अर्थात् अनि अहिले भनौँ अहिले हाम्रो बुझ्ने भाषामा नेपाल। र त्यो बेलामा चाहिँ नेपाल भनेको काठमाडौँ, भक्तपुर, ललितपुर है। अहिले पनि त्यो बेलामा नेपाल जाने भनेको कहाँ त भन्दा काठमाडौँ जाने, अझै काठमाडौँ, ललितपुर, भक्तपुर जानुलाई नेपाल जानु भनिन्थ्यो है, यो थियो। पछि जब सुगौली सन्धि पछि चाहिँ अङ्ग्रेजले अब ब्रिटिस भनौँ होइन, त्यसलाई हाम्रो ब्रिटिसको अर्को शब्द भनेको वर्तानिया, वर्तानिया हो त्यसको असली शब्द। पछि ब्रिटिस हामी भन्छौँ अहिले। वर्तानिया जब चाहिँ भारतमा प्रवेश भइसकेपछि भारतले अनि एउटा फेरि नेपाल, त्यो बेलामा पनि गोर्खा अधिराज्यको बेलामा नेपाल अत्यन्त विकसित मानिन्थ्यो है। काठमाडौँ, ललितपुर, भक्तपुर क्षेत्र जुन छ नि एकदम विकसित, कला संस्कृति र आर्थिक हिसाबले पनि विकसित मानिन्छ। त्यो चाहे लिच्छवी काल होस्, मल्लकाल होस्, चाहे पछिको समय होस् होइन, त्यो एकदम विकसित थियो, उसँग आफै डिपेन्ड थियो सबै कुरा। अब जब गोर्खा अधिराज्यको एउटा चाहिँ नि उसमा पृथ्वीनारायण शाहको नेतृत्वमा गोर्खा अधिराज्यको जुन कन्सेप्ट आयो र उहाँ एक्लै त्यसको ऊ हुनुहुन्न, त्यसको पछाडि धेरैको सहयोग छ। पृथ्वीनारायण शाह मात्रै ऊ होइन, तर पृथ्वीनारायण शाहलाई एउटा जसरी महाभारतमा भगवान् श्रीकृष्णले अर्जुनलाई चाहिँ नि एउटा हौसला दिनुभयो नि, त्यस्तै पृथ्वीनारायण शाहलाई गुरु गोरक्षनाथको एउटा दर्शन, उहाँको फिलोसफी एउटा कसरी चाहिँ नि यसलाई एकता गर्ने भन्ने कुराको, जसरी प्रताप मल्ललाई यो देवीबाट होइन चाहिँ नि उहाँलाई चाहिँ नि ज्ञान आउँथ्यो, उहाँले चाहिँ देवीबाट चाहिँ उपदेश लिएर राज्य चलाउनुहुन्थ्यो भने त्यस्तै किसिमको गोरखनाथ र कालीको उहाँलाई चाहिँ उपदेश भइसकेपछि उहाँले सबै कुरा गर्न सक्नुभयो। र पृथ्वीनारायण शाह आफैमा फेरि पूर्व संस्कार अनुसारको योगी हुनुहुन्थ्यो। यी कुराहरू चाहिँ अब अलिकति साधनाका पक्षहरू छन्। र त्यसपछि उहाँले चाहिँ त्यो जन्ममै र छोटो समयमा ल हेर्नुहोस् है, पृथ्वीनारायण शाह जम्मा 50-52 को समय हो जीवनमा, त्यो पनि उहाँले छोटो समयबाट त्यो यात्रा सुरु गर्नुभयो र धेरै छिटो त्यो कामहरू गर्न सक्नुभयो। यसको पछाडि एउटा व्यक्तिगत सामान्य व्यक्तिको कुराहरूले मात्र त्यो कुरा पुगेन, जन्म जन्मदेखिको तपस्या साधनाले पनि फरक पार्छ। पृथ्वीनारायण शाह आफैमा एउटा साधक हुनुहुन्थ्यो है। नेतृत्व गर्नेवाला व्यक्ति चाहिँ साधना गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ अगाडिको इतिहासले देखाउँछ। जसले साधना गरेको छैन त्यो असफल भएको ठहरिएको छ। र जस्तो जब नेतृत्व गर्नेवालाहरूले साधना गर्न सक्दैनन्, सबैलाई समेट्न सक्दैनन् क्या, सबैको हृदय बुझ्न सक्दैनन्, त्यस कारणले गर्दा पनि साधना गर्नु जरुरी छ। अब गोर्खा अधिराज्य को विषय हामी हेऱ्यौँ भने त्यो मैले चर्चा गरेँ, इतिहास प्रकाशमा सन्धिपत्र सङ्ग्रह भन्ने पुस्तक छ, त्यसमा तपाईँले हेर्न सक्नुहुन्छ। धेरैभन्दा धेरै जति पनि सन्धिहरू भएका छन्, जस्तो गोर्खा भुटान, गोर्खा बर्मा, गोर्खा जर्मन, यी सबै यसरी गोर्खा शब्दको एकदम प्रयोग भएको छ है। र त्यो बेलामा अहिले हामी इन्डिया भनिराखेका छौँ अथवा भारत भन्ने पनि कुरा छ। भारत, इन्डिया र भारत दुइटै नामले पुकारिन्छ होइन। र यो बिच इन्डिया इन्डिया हो कि अथवा भारतै हो, एउटा नाम के हो भन्ने विषयमा अझै पनि दुविधा छ भनौँ न। अब त्यसका चर्चा परिचर्चा आइरहेको छ, कहिले केस पनि त्यसको परिराखेको छ, कसै र भनाइअनुसार होइन भारतै हो भन्ने पनि छ। तर समग्रमा भारत शब्दको अर्थ के हुन्छ भने यदि हामीले हाम्रो यो भारत शब्द संस्कृत शब्द हो र त्यसलाई मान्यो भने भारत भनेको विशाल क्षेत्र होइन, भारत भनेको ठुलो वर्ष, अझै भारतवर्ष भनिन्छ, हामीले त भारतवर्ष होइन, अब चाहिँ नि सङ्कल्पमै हामी भन्छौँ नि पूजापाठ गर्दाखेरि भारतवर्ष पर्छ। त्यो भारतवर्षभित्र चाहिँ नि यी सबै भूगोलहरू, एसिया सम्पूर्ण भूगोल पर्छ, भारतवर्षभित्र सम्पूर्ण एसिया नै पर्छ। अब भारत भन्ने बित्तिकै अहिले हामीले बुझिरहेको इन्डिया मात्र होइन, भारत भनेको एउटा वर्ष हो, भारत भनेको कुनै कन्ट्री होइन, एउटा वर्ष हो, बुझ्नुभयो नि। त्यस्तो खालले हाम्रो पूर्वीय धर्म त्यो छाप पाइन्छ अगाडिदेखि। र अब जब इन्डिया बसिसकेपछि, के अरे ब्रिटिस बसिसकेपछि ब्रिटिसले इन्डिया भन्ने नाम दियो, ल हेर्नुहोस् है। अब त्यसपछि इन्डिया भयो र त्यसपछि पछि गएर जब ब्रिटिस त्यहाँबाट गइसकेपछि ल एउटा हाम्रो इन्डिया राष्ट्र भन्ने कुरा भयो। त्यहाँ सदियौँदेखि चाहे मुगलको पालामा होस्, त्यहाँ पनि अनन्त संस्कृतिहरू थिए, किनभने नेपाल शिर र चाहिँ नि अहिले हामीले इन्डिया भनेको अथवा भारत भनिरहेको जुन देश छ त्यो चाहिँ नि शरीर हो, इतिहासमा त्यो देखिन्छ। तर शरीर र शिरको सम्बन्ध यसरी छ कि अब नेपाल एउटा यस्तो भूमि तपस्या गर्नको लागि होइन, यो गोर्खा भूमि चाहिँ तपस्या गर्नको लागि एकदम उचित ऋषिहरूले रुचाएको तपाईँले देख्न सक्नुहुन्छ। त्यही भएर हरेक ऋषिहरूको साधना भूमि चाहिँ नेपाल रह्यो क्या, हेर्नु। त्यो चाहे व्यासको होस्, त्यो चाहे कपिलको होस्, त्यो चाहे पाणिनीको होस्, त्यो चाहे अन्य ऋषिहरूको होस्, चाहे भृगु ऋषिको होस्, सबै यी ऋषिहरूको तपस्या भूमि चाहिँ के रह्यो त? यो गोर्खा भूमि, गोरक्ष भूमि रह्यो, अथवा अहिले हामीले बुझ्ने भाषामा नेपाल भूमि रह्यो। अब यो खासमा साधना भूमि, यसको बनावटै त्यही किसिमको छ, हेर्नुहोस् है त। यसमा आध्यात्मिक ऊर्जा त्यही किसिमको छ। यहाँ चाहिँ साधना गर्ने र त्यो साधनाको विस्तार संसारभरि फैलाउने हैन, त्यो खालको परम्परा थियो। अब गोर्खा अधिराज्य जुन छ, गोर्खा गुरु गोरक्षनाथबाट, गुरु गोरक्षनाथ भगवान स्वयं शिवका अवतारी, योग अवतारी पुरुष। फेरि गोरखनाथ एउटा यस्तो स्वरूप हो जुन स्वरूपमा फेरि गोरखनाथको दर्शन पाउने अन्तिम राजाको रूपमा पृथ्वीनारायण शाहलाई लिइन्छ। त्यहाँभन्दा अगाडिका राजाहरू अब राम शाहका प्रसङ्गहरू आउँछन्, उहाँले दर्शन पाएका कुराहरू छन्। अब भारतमा तपाईँको चाहिँ नि विक्रमादित्य, हेर्नुहोस् है, विक्रमादित्यले दर्शन पाएका कुराहरू छन्। त्यसपछि यहीँ तपाईँले चाहिँ नि यो नेपालमा अब यो चौघेरा दाङमा तपाईँले यहाँ एउटा पनि मठ छ, गोरक्ष पात्र देवता सिद्ध रतननाथ मठ। त्यो मठको स्थापना गर्ने आजभन्दा विक्रम सम्वत 809 सालमा सिद्ध रतननाथले गर्नुभयो र सिद्ध रतननाथ पनि एउटा राजा हुनुहुन्थ्यो होइन, उहाँले पनि दर्शन पाउनुभयो। र भारतमा त्यस्ता धेरै राजाहरू भनौँ न अहिले हामी जुन भारत भनेको छौँ त्यहाँ चाहिँ अब जस्तो भर्तीहरीको प्रसङ्ग छ, भर्तीहरी त गोरखनाथको दर्शन पाइसकेपछि, उहाँको शिक्षा र ज्ञान पाइसकेपछि योग मार्गमा लाग्नुभयो। संसारभरिमा 99 कोटी राजाहरू गोरक्षनाथजीको योग दीक्षाबाट दीक्षित भएका प्रसङ्गहरू छन्। अरू कुरा छोडौँ, 99 करोड, हेर्नुहोस् त, 99 करोड राजाहरू योगकोबाट दीक्षित भएर त्यो योग रूपी साधनाबाट सम्पन्न भई विश्वलाई योग दिए हैन, यस्तै धेरै राजाहरूले। तर अब पृथ्वीनारायण शाहले यदि गोर्खा अधिराज्यको कन्सेप्ट किन आवश्यक थियो, यदि पृथ्वीनारायण शाहले त्यो नगरेको भए अहिले हामीले जहाँ एउटा नेपाल भनेर हामी रहिरहेका छौँ, एउटा यहाँको एउटा राष्ट्रियता, यहाँको संस्कृति, सभ्यता, यो हाम्रो लागि मात्र नभएर पनि विश्वको लागि आवश्यक छ क्या नेपालको संस्कृति। त्यस कारणले पनि यसलाई जोगाउनु जरुरी छ गोर्खा अधिराज्यको संस्कृति। यो एउटा संसारलाई उज्यालो दिने काम गर्छ, यसले प्रकाश दिने काम गर्छ। त्यो भएको हुनाले यसलाई जोगाउनु एकदम आवश्यक छ। त्यो ठानेर नै पृथ्वीनारायण शाहको नेतृत्वमा उहाँलाई एउटा नेतृत्व भूमिका दियो र त्यसलाई चाहिँ नि उहाँले भूमिका निर्वाहुनु भयो एउटा साधक बनेर, न कि उहाँले मैले मेरो लागि एउटा धेरैले त पृथ्वीनारायण शाहलाई अलिकति भिन्नै किसिमले पनि व्याख्या गरेको देखिन्छ, त्यो आफ्नो बुझाइ हो, बुझ्न पाइन्छ। तर जस्तो सुकै जे भए पनि यदि पृथ्वीनारायण शाहले यो एउटा नेतृत्व नलिदिएको भए अहिले हामीले हाम्रो जुन एउटा यो देश छ, एउटा सानो भइकन पनि अत्यन्त चाहिँ महत्त्वपूर्ण संसारको लागि, हेर्नुहोस् है, चाहे त्यो कुनै पनि सम्प्रदायबाट आएको होस्, तर यो हाम्रो उदात्त जुन चरित्र हाम्रो छ नि, भेदभाव भन्ने चरित्र इतिहासमा हाम्रो छैन है। हेर्नुहोस् है, यो अब पछि व्यक्तिगत स्वार्थ जब जहाँ जहाँ प्रवेश हुन्छ त्यसपछि यी कुराहरू निर्माण हुन्छन्। तर यो एउटा आर्ष भूमि, जुन आर्य भूमि भनौँ अथवा चाहिँ यसलाई चाहिँ हिमवत संस्कृतिको उद्गम भूमि, कैलाश संस्कृतिको उद्गम भूमि जुन हाम्रो गोर्खा राज्य छ, अर्थात् यो नेपाल राज्य छ, त्यो गोर्खा राष्ट्र गुरु गोरखनाथबाट, गुरु गोरखनाथको दर्शनबाट तपाईँले अझै पनि हेर्न सक्नुहुन्छ। नेपालको नोट जुन छ, पैसा छ, त्यसमा पनि बिचमा श्री भवानी अनि त्यसपछि वरिपरि श्री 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 गोरखनाथ, यो देख्नुहुन्छ नि। यो त्यत्तिकै एउटा केवल भावनात्मक रूपमा प्रभावित भएर मानिएको कुरा होइन। हेर्नुहोस्, त्यसको पछाडि धेरै कारण छ। राज्य कसरी चलाउनुपर्छ, राज्यको धर्मनीति कस्तो हुनुपर्छ, शिक्षा नीति कस्तो हुनुपर्छ, कृषि नीति कस्तो हुनुपर्छ, प्रशासन नीति कस्तो हुनुपर्छ, यी सबै कुरा जुन दर्शन छ त्यो गोरक्ष साम्यवादबाट जुन कुराहरू प्राप्त भए ती कुराहरू देश काल परिस्थिति अनुसार त्यही रूपमा ज्ञानहरू पाइयो, त्यो आधारले चाहिँ नि यो राज्य बन्यो। हेर्नुहोस् है, गोर्खा अधिराज्य बन्यो। र तपाईँले एकचोटि हामी सबै, हामी सम्पूर्ण गोर्खालीहरूले, गोर्खा राष्ट्रवासीहरूले, गोर्खा अधिराज्यमा बसेका वासीहरूले, अर्थात् हामी अहिले नेपाल भनिरहेको छौँ, नेपालमा बसेका वासीहरूले पृथ्वीनारायण शाहको दिव्य उपदेशलाई अध्ययन गर्नुपर्छ। हेर्नुहोस्, आज चाइना किन अगाडि पुग्यो हेर्नुहोस् है, चाइनाको कन्सेप्ट हेर्नुहोस् है, उसको विकास हेर्नु कति छिटो विकास गर्यो उसले। त्यसको पछाडि सबै पृथ्वीनारायण शाहले दिव्य बुद्धमा जे जे भन्नुभएको छ नि उसले त्यो कुरालाई फलो गरेको छ। तर हामीले चाहिँ त्यो कुरा फलो गरेका छैनौँ। अहिलेको समयमा आएर हामीले के सोचिरहेका छौँ भने आफूलाई हामी इतिहासमा एकदम गरिब थियौँ, हाम्रो कुनै चाहिँ नि अस्तित्व थिएन, हामी विकासमा थिएनौँ भनिरहेका छौँ। तर हामी यो भन्नु भनेको हामीमा पूर्ण ज्ञान छैन भन्ने अर्थ बुझाउँछ यसले। किनभने हामीले इतिहासमा जुन किसिमले हाम्रो विकास भइरहेको थियो त्यसलाई अनवरत रूपमा चलाइरहेको भए अहिलेसम्म हामी धेरै अगाडि बढिसक्थ्यौँ। जस्तो उदाहरण है, हामी उदाहरण लिन सक्छौँ, हाम्रा नेपालका पुराना मठ मन्दिर हेरौँ त, त्यहाँ प्रयोग भएका ढुङ्गा, त्यहाँ प्रयोग भएका घन्टी, त्यहाँ प्रयोग भएका कला ती कहाँबाट आयो त? कुनै बाहिर देशको इन्जिनियर होइन, आर्किटेक्ट आएर बनाएको त होइन नि त।
यो त हाम्रै देशमा थियो नि त त्यो कुरा त। अनि त्यहाँ भएका त्यो घन्टी हेर्नुहोस् है त, ल पशुपतितिर हेर्नुहोस्, पाटनतिर हेर्नुहोस्, त्यति ठुला ठुला 100-200 किलोका घन्टीहरू, अनि त्यसभित्र भएका डिजाइन, ती धातुहरू ल हेर्नुहोस् है, त्यहीँबाट यहीँ नेपालबाटै यहीँ गोर्खा राज्य निकालियो, त्यसलाई चाहिँ खानीहरू खनियो, ती खानीहरू खनेर चाहिँ नि निज खनिजको जुन विकास गरियो नि, अनि त्यो बल्ल राष्ट्रको विकास भयो। जबसम्म निज खनिजको विकास हुँदैन नि, आफ्नो राष्ट्रमा भएका खनिजहरूलाई हामी उत्खनन गर्दैनौँ अनि भने हामी कहिले पनि राष्ट्रको विकास गर्न सक्दैनौँ। यो कुरा हामी कसैको सहयोगले कतिन्जेल चल्न सकिन्छ होइन। त्यो भएर सबभन्दा पहिला चाहिँ आफू नै स्वाभिमानी हुनुपर्छ। स्वाभिमानी भनेको कर्मले स्वाभिमानी, बोलीले मात्र स्वाभिमानी भएर पुगेन, त्यो कर्मले स्वाभिमानी बन्ने खालको जुन उपदेश हामी दिव्य उपदेशमा पाउँछौँ। दिव्य उपदेश एउटा व्यक्तिको उपदेश मात्र होइन कि त्यसमा सबै कुरा समेटिएको छ। त्यसमा पृथ्वीनारायण शाहले आफूले भोगेका कुरा, आफूले गल्ती गरेका कुराहरूको पनि त्यहाँ अनुभव छ, त्यहाँभन्दा अगाडिकाले गरेको गल्तीबाट पाठ सिकेका कुरा छन् र अगाडिकाले गरेको राम्रो कुराको चाहिँ नि त्यहाँ उदाहरण दिएको छ दिव्य उपदेशमा। ती कुराहरूलाई हामीले आफूले पढ्यौँ, हाम्रा बालबच्चाहरूलाई पढायौँ, हाम्रा साथीभाइहरूलाई हामीले पढायौँ भने अनि बल्ल हामीभित्र यति राम्रा राम्रा हाम्रा चाहिँ पूर्वीय दर्शनमा ग्रन्थ छन्। तपाईँले राजनीतिको बारेमा थाहा पाउनु पर्यो, धर्मनीतिको बारेमा, शिक्षा नीतिको बारेमा थाहा पाउनु पर्यो भने उपनिषददेखि लिएर स्मृतिदेखि लिएर होइन, तपाईँको चाहिँ नि पुराणका प्रसङ्गहरू छन् होइन, यी सबै प्रसङ्गहरू प्रशस्त छन्। तर ती कुराहरूको अध्ययन एकदम जरुरी हुन्छ। र यो गोर्खा अधिराज्यमा पृथ्वीनारायण शाहले जुन एउटा नेतृत्व लिएर यो एउटा संसारमा होइन, गोर्खाको एउटा नेपालले भन्दा पनि तपाईँले त गोर्खाली गोर्खा जुन शब्द छ नि यो एकदम प्रचलित छ। तपाईँले यसलाई बुझ्नुहोस्। जस्तो हामी पनि सुन्छौँ, जस्तो हिटलरले गरेका कुरा, अरूले गरेका कुरा होइन, गोर्खा नामसँग सबै परिचित छन्। र किन परिचित भयो त इतिहासमा के त्यस्तो खालको काम भयो जसले गर्दा गोर्खा आज संसारमा प्रचलित छ? तपाईँले अक्सफोर्डको डिक्सनरीमा हेर्नुभयो भने गोर्खा भेटाउनुहुन्छ होइन। अब त्यो गोर्खाको हामी त हेर्छौँ होइन, गोर्खा रेजिमेन्टको कुरै गर्छौँ होइन, त्यो कुरा त अब चाहिँ एउटा उसले किसिमले आयो। तर गोर्खा शब्द को प्रयोग त्यसै शब्द प्रयोगको लागि मात्र भएको छैन। गोर्खाको एउटा इतिहास छ, त्यो गोर्खाको इतिहास संसारभरि फैलिएको छ। गोर्खाको कन्सेप्ट भनेको कुनै एउटा विस्तारवादको सोच होइन। गोर्खाको कन्सेप्ट भनेको एकता, एकता कसरी गर्ने र जबसम्म हामी एकतामा बाँधिँदैनौँ तबसम्म कुनै पनि कुरा संरक्षित हुँदैन। यो कन्सेप्टको आधारमा पृथ्वीनारायण शाहले गोर्खा अधिराज्यलाई अगाडि बढाउनु भएको थियो। 2200 2400मा होइन, 2200 र 2400 अलग अलगमा छुट्टिएकोले त्यो अवस्थामा अहिलेसम्म भइरहेको भने छिटो टुक्रिएर जान्थ्यो, राष्ट्र टुक्रिन्थ्यो। त्यो नटुक्रियोस् भन्नका लागि, संस्कृति बचोस् भन्नको लागि चाहिँ नि यो गोर्खा अधिराज्यको कन्सेप्ट पृथ्वीनारायण शाहबाट आयो। र पृथ्वीनारायण शाहलाई धेरैले के भनेको बुझिन्छ भने उहाँ अलिकति सामन्ती हुनुहुन्थ्यो, उहाँले चाहिँ राज्य विस्तारको लागि धेरै हत्या हिंसाहरू गर्नुभयो भन्ने कुराहरू पनि आउँछन्। समग्रमा के हुन्छ भने पृथ्वीनारायण शाह विस्तारवादी सोचको हो जस्तो मलाई चाहिँ लाग्दैन। पृथ्वीनारायण शाह यदि विस्तारवादी सोचको मान्छे हुनुहुन्थ्यो भने उहाँले जब काठमाडौँलाई एकीकरण गर्नुभयो अथवा काठमाडौँ जितेपछि उहाँका संस्कृतिहरू, उहाँका गुठीहरूलाई जस्ताको तस्तै राखिदिनु भयो। ल हेर्नुहोस् है, कुनै पनि गुठी मास्नु भएन, कुमारीको चाहिँ जुन जात्रा छ, कुमारी पूजन परम्परा छ, त्यो कुनै पनि कुरालाई मास्नु भएन। उहाँले आफ्नो कुरा लाद्नु भएन, चाहेको भए त्यो कुरा लाद्नुहुन्थ्यो यदि विस्तारवादी हो भने। विस्तारवादी त त्यो लादेको देखिन्छ। जस्तो अहिले विस्तारवादीहरू भारतमा विस्तारवादीहरू छिरे, उनीहरूले आफ्नो शिक्षा लादे, हेर्नुहोस् है, उनीहरूले आफ्नो सिस्टम लादे, त्यसकारण उनीहरू विस्तारवादी हो नि त। इन्डियामा छिरे। आज इन्डिया स्वतन्त्र भइसकेपछि पनि त उसले ब्रिटिसकै सिस्टम, ब्रिटिसकै नियम, ब्रिटिसकै एजुकेसन सिस्टम, ब्रिटिसकै इकोनोमी सिस्टमलाई फलो गरिराखेको छ। र विश्व बजारमा ब्रिटिस एउटा कुरा जुन छ अथवा अमेरिकाको जुन सिस्टम छ त्यो कुरा उसले जबरजस्ती संसारमा मान्छेले स्वत इच्छाले अनुसरण गर्नु अलग्गै कुरा हो, तर जबरजस्ती एउटा चाहिँ मान्छेलाई मोनिपुलेट गरेर त्यो गर्ने काम जुन भएको छ त्यो कन्सेप्ट पृथ्वीनारायण शाहको होइन। पृथ्वीनारायण शाहको कन्सेप्ट के हो भने हामी एकजुट भएनौँ र एकीकृत एउटा झन्डा मुनि र एउटा कुनै पनि बलवान नेतृत्वको हामीले शरण लिएनौँ भने भोलि हामी पछि हाम्रो संस्कृति लोप्त हुन्छ भनेर नै त्यो देखिसकेपछि उहाँले यो एकता गर्नु पर्यो। न कि उहाँलाई व्यक्तिगत रूपमा एउटा सबै यसको राजा बन्ने व्यक्तिगत स्वार्थ मात्रै कारण होइन। त्यो अभिलाषा नभइकन त मान्छेले सपनै नदेखिकन त कर्म गर्दैन। एउटा सपना पृथ्वीनारायण शाहले त्यो सपनालाई चाहिँ नि नदेखेको भए त राज्य चाहिँ नि नै विस्तार हुन्थेन र यो विस्तार भएर एकीकृत एउटा राज्य बन्न सक्थेन। त्यसमा हामीले किनभने पृथ्वीनारायण शाह एउटा व्यक्ति भएर प्रस्तुत भएको हो, किनभने व्यक्तिमा सकारात्मक नकारात्मक पक्ष दुवै कुराहरू हुन्छन् र हामीले जहाँ पनि हेरौँ त्यो बेलामा युद्ध भएको बेलामा सकारात्मक नकारात्मक दुईटै पक्षहरू भएका हुन्छन्। त्यस कारणले त्यो एउटा पक्षपाटा भयो। तर पृथ्वीनारायण शाह विस्तारवादी थिए, सामन्ती थिए, अरू राजाहरूको पक्षमा हुनसक्छ, किनभने अरू राजा चुकेका हुन सक्छन्, तर पृथ्वीनारायण शाहमा त्यो लोलुपता पनि भएको देखिन्न। किनभने त्यो लोलुपता हुन्थ्यो भने, त्यो वासना हुन्थ्यो भने अझै पृथ्वीनारायण शाह अझै धेरै लामो समय बाँचेर त्यो राज्यको भोग गरेर, किनभने उहाँले जब एकीकरण गर्नुभयो त्यसपछि उहाँले एउटा कुरा एउटा साधकको जस्तो तरिकाले चाहिँ उहाँले जीवन जिएको देखिन्छ, एकदम कर्मशील बनेर जीवन जिएको देखिन्छ, धेरै भौतिकवादी, ओहो धेरै विलासी त्यस्तो पनि देखिँदैन। हेर्नुहोस् है, जब उहाँले काठमाडौँ, ललितपुर, भक्तपुरलाई एकीकरण गरिसकेपछि चाहिँ नि ती संस्कृतिहरूलाई कुनैलाई पनि मासेको देखिन्न। हेर्नुहोस् है, सबै संस्कृतिलाई सुरक्षित राख्नु भएको छ। यदि विस्तारवादी हुनुहुन्थ्यो भने त उहाँले आफ्नो कुरा लाद्नुहुन्थ्यो होला होइन, तर उहाँले त्यो कुरालाई बुझ्नुभयो क्या, किनभने संस्कृति र सभ्यताको कुनै दोष छैन, तर त्यसलाई एकीकृत गर्नुपर्छ भन्ने कन्सेप्टको आधारमा यो गोर्खा अधिराज्यको कुराहरू आए, गोरखनाथको कुरा आए। नेपालमा गोरखनाथ र गोरखकालीको ठुलो then छ। हामीले चाहिँ यो एउटा अध्ययनको विषय पनि छ, हामीले इतिहास अध्ययन गरेका छैनौँ, हामीलाई इतिहास अध्ययन गराएको पनि छैन हाम्रो शिक्षाले। यो हामीले अध्ययन गऱ्यौँ भने धेरै कुराको हामीलाई ज्ञान हुन्छ। यस विषयमा मैले अलिकति पछि अन्य उसमा पनि मैले प्रकाश पार्नेछु। गोर्खा गोरखनाथ भनेको एउटा कुनै सम्प्रदायको कुरा होइन क्या, यो एउटा विशाल विश्व मानवलाई मात्रै चाहिँ नि एकीकृत गर्ने विषयवस्तु हो म भन्न चाहेँ। र अरू कुराहरू म पछि बिस्तारै हजुरहरूलाई प्रकाश पार्दै जानेछु। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव अवशिष्यते। ओम शान्ति।